9-10तिर हो कि 9तिर हो, 8-9तिर होला, नवीन दाइले यो फिल्म चाहिँ बनाउँदै हुनुहुन्छ अरे भन्नेको सुनेको त्यो बेला। अहिले त कति भयो थाहा छैन, तर त्यति बेला मलाई आश थिएन कि म एक्टर हुन्छु भनेर। त्यो किनभने महेशजीले भन्नुहुन्थ्यो बुवा छोराको कथा हो भन्ने बित्तिकै त्यो उमेरको हिसाबले, त्यो एक्टरको मेच्योरिटीको हिसाबले, सबै हिसाबले मैले काम पाउँछु भन्ने मेरो लागि अपेक्षा थिएन त्यति बेला। तर संयोगवश यति बेला यो फिल्म बन्यो र मैले काम गर्ने अवसर पाएँ। त्यो चाहिँ घरिघरि लाग्छ यो फिल्म खास मेरै लागि बनेको थिएन कि जस्तो लाग्छ, त्यस्तो हुन्छ कोही कोही बेला। अनि अहिले बन्यो, बनिसकेपछि यसका मेहनतको कुरा मैले भने एक ठाउँमा छ, तर हामी जहाँ जहाँ पुगेर आयौँ, जुन जुन फेस्टिभलमा पुगेर आयौँ, हामीलाई त लागेको थियो हाम्रो कथा भनिरहेका छौँ, यहाँका दर्शकले हाम्रो कथा कसरी हेर्लान्, कसरी बुझ्दैलान् भन्ने। त्यो माथि पनि अझै हामीले त विकट एउटा गाउँको कथा होइन, त्यही माथि पनि एउटा राई समुदायको परिवेशभित्रको एउटा परिवारको कथा भनेको थियौँ। त्यहाँसम्म कसरी कनेक्सन होला कि नहोला डर त हुँदो रहेछ। तर त्यहाँ पुग्दाखेरि यस्तो महसुस भयो, धेरैजना दर्शकले भन्नुहुन्थ्यो यो त मेरो बाउको कथा हो होइन, कतिले भन्नुहुन्थ्यो यो त मेरो छोरासँगको सम्बन्धको कथा हो होइन, यसरी भन्नुभयो। अनि त्यति बेला झसङ्गै भएँ मैले, हो त होइन, एउटा परिवारको कथा भन्दाखेरि सबैजनालाई आफ्नै कथाको महसुस हुन्छ। यो चलचित्रमा चाहिँ त्यही नै हुन्छ कि आफैभित्र कहीँ न कहीँ हामीले हाम्रो बुवाहरूलाई अथवा अलिकति म जत्तिकाले दुवैतर्फ मेरो चाहिँ छोरा पनि छ, बुवा अब त हुने नै भइहाल्नुभयो, तर अहिले बुवा त हुनुहुन्न, साथमा हुनुहुन्न, नभए पनि यसरी कनेक्सन गरिँदो रहेछ आफैलाई आफैलाई होइन यस्तो। अनि हाम्रो बजार यहाँनिर काठमाडौँ अथवा नेपाल आइपुग्दाखेरि चाहिँ कहिले प्रदर्शन हुन्छ, प्रेम दाईले भन्नुभयो जस्तो लागिरहेको थियो। यो जेठको 25 गते यो प्रदर्शन हुँदैछ।